नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अनसनरत डा. गोविन्द केसीका माग पूरा गराउन नेपाल कम्यूनिष्ट पार्टी र ऊ नेतृत्वको सरकार लचिलो बन्ला कि भन्ने आम अपेक्षाबीच सो दलले झनै कठोर बन्ने संकेत गरेको छ। एकात्मक प्रणालीमा रहँदा केदारभक्त माथेमा कार्यदलले दिएको सुझाव मुलुक संघीय संरचनामा गएपछि झनै कार्यान्वयन गर्न नसकिने भन्दै उसले केसीको अनसनकै भरमा सरकारले ल्याएको विधेयकमा परिमार्जन नहुने स्पष्ट पारेको छ।
राष्ट्रसभाको आजको बैठकमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सांसदले डा. केसीलाई अनसन छोडेर प्रक्रियागत बहसमा आउन आग्रह गर्दा विपक्षी दलबाट भने प्रतिनिधित्व गर्ने सांसदले केसीको माग पूरा गरेर जनचाहना समेत सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। माथेमा कार्यदलको प्रतिवेदनको औचित्य सकिएको नेकपाको जिकिर, डाक्टर केसीका मागमा गम्भीर हुन कांग्रेसको आग्रह, व्यवस्था कायम रहे सेवा रोक्ने चिकित्सकको चेतावनी।
सिङ्गो राजनीतिक परिस्थिति र सरकारको संरचनामा परिवर्तन भइसकेपछि
दलगत आस्थाको बन्दी नहुन प्राज्ञिक क्षेत्रलाई प्रधानमन्त्री ओलीको आग्रह, जस्तो सुकै विरोध सामना गरेर भए पनि मुलुकलाई नयाँ उचाइ दिने दृढता।
महाअभियान सुरु गरिएको बुङमतीमै पुनर्निर्माणको गति सुस्त, खण्डहर बस्तीका स्थानीय अझै टहरामा, बर्खामा थप बिजोग हुने चिन्ताले पिरोल्दै।
कसैको त घरै नभएर पनि दिइरहेछ, उनीहरू आफ्नै होला त्यो मान्छेहरू होइन।
चीन लैजाने एक जोडी गैडा भद्र र रूपसीको चितवनमा गरियो हार्दिक विदाई, बिहिबार विशेष कार्गो विमानबाट पठाइँदै।
क्याबिनेट डिसिजन मात्रै थियो भने अलिक कानुनी प्रक्रिया पनि पुरा गरेको दिएको छ। अब यसले सकारात्मक सन्देश।
रुसमा जारी विश्वकपको पहिलो सेमी फाइनल खेल आज। उपाधिका लागि दावी पेश गरिरहेका फ्रान्स र बेल्जियम दुवै चुनौतीको चट्टान फोर्ने तयारीमा।
र थाइल्यान्डको गुफामा फँसेका सबै बालबालिका सहित प्रशिक्षकको उद्धार, 17 दिनसम्मको चल्यो उद्धारको प्रयास।
हामी निरन्तर न्यूजमा छौं। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले अनसनरत डा. गोविन्द केसीको मागप्रति बेवास्ता नगर्न सरकारको ध्यानाकर्षण गरेको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि भन्दै कांग्रेसले दर्ता गराएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि राष्ट्रिय सभामा आज भएको छलफलमा विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले केसीको मागमा जनताको ठूलो हिस्सा जोडिएकाले बेवास्ता नगर्न आग्रह गरेका हुन्। सांसद राधेश्याम अधिकारीले केसी सत्यको प्रतीक कि शक्तिको दम्भ भन्ने प्रश्न गर्दै माथेमा कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न नसकिने कारण स्पष्ट पार्न माग गर्नुभएको थियो।
मेडिकल शिक्षा भनेर चाहिँ एउटा प्रतिवेदन दिए र त्यो प्रतिवेदनलाई लागू गरौँ भन्ने कुरा चाहिँ आजको डाक्टर गोविन्द केसीको माग हो। अब सरकारले यो ठहर गर्नु पर्यो कि चाहिँ गोविन्द केसीको व्यक्तिगत माग हो भयो कि यो के चाहिँ संस्थागत रूपमा सरकारले तयार गरेर बनाएको कार्यदलको चाहिँ माग हो। यो कुराको बिचको अन्तरलाई हामीले बुझ्नु जरुरी छ।
सत्तारूढ नेपाल कम्यूनिष्ट पार्टी नेकपाले भने चिकित्सा क्षेत्रका समस्या समाधानका लागि माथेमा आयोगको प्रतिवेदनको औचित्य समाप्त भएको दावी गरेको छ। छलफलमा भाग लिँदै नेकपा संसदीय दलका नेता परशुराम मेघी गुरुङले एकात्मक सरकारको पालामा बनेको प्रतिवेदन मुलुक संघीयतामा प्रवेश गरेसँगै औचित्यहीन भएको दावी गर्नुभयो।
हिजोको परिस्थितिमा तयार भएको त्यो रिपोर्ट हो। माथेमा आयोगको बेलामा जुन किसिमको राजनीतिक कोर्स थियो त्यो राजनीतिक कोर्स आज नेपालको परिवर्तन भएको छ र यो चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार स्थापना भइसकेको छ र सङ्घीय सरकार मार्फत तहगत सरकारहरू 361वटा सरकारहरू आज चाहिँ काम गरिरहेको एउटा अवस्था छ। त्यसो हुनाले हिजो एकात्मक सरकारको एउटा परिस्थिति, राज्यको एउटा परिस्थिति अनुरूप तयार भएको विद्वानहरूको त्यो रिपोर्ट आज सिङ्गो राजनीतिक परिस्थिति र सरकारको संरचनामा परिवर्तन भइसकेपछि त्यो जस्ताको तस्तै लागू हुन्छ कि हुँदैन भन्ने कुरा विद्वानहरू स्वयं आफैले बुझ्नुहुन्छ।
यस्तै नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद कालीबहादुर मल्लले सरकारले ल्याएको विधेयक पारित गर्ने नगर्ने अधिकार सदनमा निहित रहेको भन्दै आफू सरकारमा रहेका बेला समयमा विधेयक नल्याउने र अहिले सरकारलाई दबाब दिने विषय नेपाली कांग्रेसको दोहोरो चरित्र रहेको टिप्पणी गर्नुभएको थियो। यसैबीच नेपाल चिकित्सक संघले आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य सेवा सम्बन्धी माग तत्काल सम्बोधन नगरे देशभरको स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले केसीको माग तत्काल सम्बोधन नभए इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गराउन बाध्य हुने चेतावनी दिनुभएको हो। श्रेष्ठले केसीको स्वास्थ्य बाहेकका अन्य मागसँग भने संघलाई कुनै सरोकार नरहेको स्पष्ट पार्नु भएको अध्यक्ष श्रेष्ठले केसीको मागलाई राजनीतिक आवरणबाट नहेर्न समेत सरकारलाई आग्रह गर्नुभयो। अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री केपी ओलीलाई भेटेर आफूले समस्या समाधानका लागि उच्चस्तरीय समिति तत्काल बनाउन माग गरेको पनि जानकारी दिनुभयो। संघको आह्वानमा चिकित्सकको माग सम्बोधनका लागि दबाब दिन भन्दै 3 दिन यता हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधका नाममा दलगत आस्थाको पक्ष पोषक बनेर नहिँड्न प्राज्ञिक समूहलाई आग्रह गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको नवनिर्मित पुस्तकालय भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाको प्रकरणतर्फ संकेत गर्दै प्राज्ञिक क्षेत्र दलगत आस्थाको बन्दी हुन नहुने बताउनु भएको हो। देशलाई नयाँ दिशा र उचाइमा लैजान जस्तोसुकै विरोध र व्यवधान पनि बेहोर्न तयार रहेको दृढता व्यक्त गर्नुभएका प्रधानमन्त्री ओलीले सरकारले लिएका लक्ष्य पूरा गर्न बौद्धिक क्षेत्रले पनि रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
देश अगाडि बढाउने हो भने बौद्धिक जगतलाई अगाडि बढाउनुपर्छ। देश अगाडि बढाउने हो भने बौद्धिक जगत त्यसै गरी अगाडि बढ्नुपर्छ। बौद्धिक जगतले तथाकथित आस्थाको कैदी भएर राष्ट्रका महान उद्देश्य पन्छाउने गर्नु। राष्ट्रका महान उद्देश्य एकातिर छन्, सङ्कीर्ण सानो आस्थाको लिगेसीको कैदी भएर त्यसका पछाडि कुदेर बौद्धिक जमात गर्नु।
पुस्तकालय भवन निर्माणमा भारत सरकारले 4,39,40,000 रुपैयाँ सहयोग गरेको थियो। नवनिर्मित पुस्तकालयमा नेपाल र भारतका प्राज्ञिक समुदाय तथा अनुसन्धानकर्तालाई सहयोग पुग्ने सामग्री रहने बताइएको छ। पुस्तकालयमा आधुनिक अफसेट प्रेस समेत राखिएको छ। संसदीय सुनवाई विशेष समितिले कार्यविधि तय गर्न 3 सदस्यीय उपसमिति गठन गरेको छ। समितिको आज बसेको पहिलो बैठकले कार्यविधि तय गर्न योगेश भट्टराई, शिवकुमार मण्डल र पुष्पा भूषाल रहेको 3 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई 3 दिनभित्र कार्यविधि तय गर्ने कार्यदेश दिइएको छ। समितिले नियमावलीमा गरिएको व्यवस्था अनुसार सभापति चयन प्रक्रियालाई पनि तत्काल अगाडि बढाउने कार्यसूची तय गरेको छ।
आज यो संसदीय सुनवाईको फर्स्ट बैठक हो। संसदीय सुनवाईको कार्यविधि निर्माण गर्नको लागि हामीले एउटा उपसमितिको निर्माण गर्यौं, 3 सदस्यीय, र उहाँहरूलाई हामीले भोलिसम्म यो तयार गरेर दिने, किनभने सुनवाईको लागि सूचना पनि प्राप्त भइसकेको रहेछ। एउटा निर्णय मात्रै हामीले आज गरेका छौँ, कार्यविधि आफ्नो तयार गर्ने, र यो बैठक फेरि पर्सि हामी बस्छौँ 11 बजे।
संवैधानिक परिषदले समितिको सचिवालयमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन पत्राचार गरिसकेको छ। सोही पत्राचारलाई समेत ध्यानमा राखेर समितिको कार्यविधि तय गर्न उपसमिति गठन गरिएको हो। 15 सदस्यीय समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सांसद सदस्य छन्।
हामी निरन्तर न्युजमा छौँ। सरकारले गैर कानूनी रूपमा पदबाट हटाएको दावी गर्दै 5 जनाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। गत बुधबार सरकारले गरेको निर्णय कानून विपरीत रहेको जिकिर गर्दै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय, राष्ट्रिय सहकारी बोर्डका सहअध्यक्ष दक्ष पौडेल र खानेपानी संस्थानका महाप्रबन्धक डाक्टर भूपेन्द्र प्रसादले सर्वोच्च अदालतमा आज रिट दायर गरेका हुन्। वर्तमान सरकारले शेरबहादुर देउवा नेतृत्वको सरकारले भदौ 14 गतेपछि गरेका राजनैतिक नियुक्ति खारेज गरेपछि उनीहरू पदमुक्त भएका थिए। हिजो कर्जा संरक्षण कोषको प्रमुख कार्यकारी अधिकृत सीईओ विष्णुबाबु मिश्रले सर्वोच्चमा रिट दायर गरेका थिए। अब मेन न्युज। विख्यात बुङमतीले बिजोगको सामना गरिरहेको छ अहिले। केही वर्ष अघिसम्म चर्चा र चहल पहलले ख्याति कमाएको पुरानो नेवार बस्तीमा अहिले मलिन अनुहार बढी देखिन्छन्। ऐतिहासिक महत्व दर्शाउने धरोहर धरायसी भएपछि बुङमतीको स्वरूप नै परिवर्तन भएको छ। अघिल्लो पटक प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले यहाँबाट पुनर्निर्माणको महाअभियान सुरु गरे पनि बुङमतीकै भने महाबिजोग देखिएको छ यतिखेर। एक रिपोर्ट।
काष्ठकला बुङमती परिचयको आधार हो। खण्डहर जस्तै बनेको यो क्षेत्रमा निरन्तर धानेका रहेछन्।
कसैको त घरै नभएको पनि लिइरहेछ, उनीहरू आफ्नै होला त्यो मान्छेहरू होइन। त्यही
अब घर त बनाउनु पर्ला, कसरी बनाउनु त?
पर्छ। अहिले अब त बनाउनु सक्दैन होला, कमाएर त।
यो त दिनभरिको कर्म नभयो। साँझ परेपछि टहराको बास सुरु हुन्छ यी भूकम्प पीडितको। उनीहरूले अहिलेसम्म घर पनि बनाएका छैनन्।
उनीहरूले चाहिँ हाम्रो चाहिँ यो घर हामीहरूको होइन, यो घर चाहिँ के वसुन्धरा गुठीको हो, यहाँ दिन पनि आज भन्नेको भनेर भन्यो। अब हामी यहाँ बसेर गएको चाहिँ कि 6-7 वर्ष भइसक्यो होला।
ए
त्यो बेला के पनि थिएन, अहिले भुइँचालो आयो, घर भर्क्यो, बनाउने बेलामा अब आएर चाहिँ यस्तो चाहिँ रोकेर राखेर यस्तो दुःख दिइरहेको।
धेरैको समस्या यही हो, बनाउने पुँजी छैन, कतिको पुँजी छ विवाद पनि छ। विवाद त्यही रहेछ, कतिको परिवार बीचमा जग्गाको विषय सल्टिएको छैन रहेछ, कतिको नक्साङ्कनमा समस्या अनि कतिको गुठीको नाममा जग्गा छ।
भाषण गरेर म पनि गरिदिन्छु, गरिब दुनियाँलाई सबैलाई बनाइदिन्छु भनेर भन्नु के को बेर लागेको छ, कहाँ बनाइदिन्छ?
2072 वैशाख 12 को भूकम्पमा ठूलो क्षतिको सामना गर्नु पर्यो बुङमतीले। 800 भन्दा बढी पुराना घरहरू ध्वस्त भयो र सँगै यसको सग्लो ऐतिहासिक प्रमाण समेत ढल्यो। अहिले यो बस्ती लगभग खण्डहर जस्तै भएको छ। अहिले पनि स्थानीय टहरामा नै बसिरहेका छन्। अब टहरामा बर्सातले बिजोग बनाउने चिन्ताले आँखा रसाएको देखिन्थ्यो कतिपय स्थानीयको। उनीहरूले नजिकैको सिंहदरबारले दिएको शास्तिले रुष्ट पनि थिए।
केलाई चाहियो त्यो सरकार? गरिबलाई हेर्नु पर्यो नि। 3-4 ढलान हुने घरलाई चाहिँ सहयोग पाउने, पैसा पाउने, रासन पाउने सबै। हामीले एउटा घर भत्किनलाई नपाउने, गरिबलाई नपाउने, त्यो पनि सरकार, तर चोर त्यो सरकार होइन हाम्रो लागि।
एक समय निकै चहल पहल थियो यो क्षेत्रमा, जो अहिले सुनसान नै छ। भूकम्प पछिको पुनर्निर्माणले गति लिन नसक्दा बस्ती बिजोगको तस्बिर तरो ताजा नै छ। न त पर्यटक आउँछन्, न त पुनर्निर्माणमा नै प्रगति भएको छ। यो दुवैको चेपुवामा छन् बुङमतीवासी। टहरामा टिठ लाग्दो जिन्दगीहरू यसै गरी भेटिन्छन्, जहाँ मानिसका रोदनहरू प्रशस्त पोखिएका छन्, त्यो देखिन्छ पनि। तर सरकारले देख्न सकेन भन्ने त्यो चित्रहरू हामीले यहाँ स्पष्ट देखाइरहँदा अब सिंहदरबारले नजिकै बुङमतीको यो बिजोग स्थिति देख्छ कि देख्दैन, अब त्यही नै हेर्न बाँकी छ। सरकारका नाराहरू घन्किएको, योजनाहरू सुनाइएको प्रशस्त भेट्यौँ, देख्यौँ, देखिन्छ पनि। तर अब व्यवहार त यसै गरी पीडितले आफ्ना आक्रोशहरू व्यक्त नभएको दिन कहिले देख्न पाइएला, यसकै प्रतीक्षामा हामी छौँ, सारा जगत छ। यदि देशमा राज्य छ, राज्य शक्तिको आवाज गराउने हो भने अब परिवर्तन सबभन्दा पहिले यी पीडितका आँखामा टिलपिलाएको आँसु पुछेर गर्न सक्नुपर्दछ। पुनर्निर्माण प्राधिकरणले नयाँ नेतृत्व पाइरहन्छ, देशले पनि नेतृत्व बदल्छ, तर यस क्षेत्रले आफ्नो तस्बिर भने बदल्न सकेको छैन। उही पीडा बोकेर बुङमती फेरि पनि बसि नै रहेको छ। अब दुःख देख्ने जिम्मा जनप्रतिनिधिलाई अनि जनताकै हुँ भन्ने जनकै सरकारलाई। क्यामेराम्यान के श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, बुङमती, काठमाडौँ।
नुवाकोट स्थित 21 मेगावाट क्षमताको त्रिशुली जलविद्युत केन्द्रको कन्ट्रोल प्यानल बस बारमा आगलागी भएको छ। विद्युत गृहको 6वटा कन्ट्रोल प्यानल जलेको र विदुर नगरपालिकाको दमकलले नियन्त्रणमा लिएको केन्द्रले सुनाएको हो। आयोजनामा आगलागी हुँदा 21 मेगावाट विद्युत आपूर्ति बन्द भएको छ। आगलागीबाट बस बार पूर्ण रूपमा जलेर क्षति पुगेको छ भने अन्य स्थानमा समेत असर परेको छ। उता केन्द्रको टेलरेस सुरुबाट निस्केको पानी उपयोग गरी सञ्चालन भएको 14 मेगावाट क्षमताको देवीघाट जलविद्युत आयोजना भने सञ्चालनमा आएको छ। जलविद्युत केन्द्रमा आगलागी हुँदा नुवाकोट र रसुवाको आधाभन्दा बढी भाग र धादिङको केही क्षेत्रमा विद्युत आपूर्ति पनि बन्द भएको छ। केन्द्रका अनुसार विद्युत आपूर्ति भएका स्थानमा 14 मेगावाटको देवीघाटबाट उत्पादन भएको विद्युत जडान गरिनेछ। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। सरकारले 30वटा सामुदायिक अस्पताललाई 10 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। आर्थिक वर्ष सकिन 5 दिन बाँकी रहँदा स्वास्थ्य मन्त्रालयले गत वर्ष पनि अनुदान लिएका र मन्त्री तथा सांसदका निर्वाचन क्षेत्रमा रहेका अस्पताललाई 10 करोड पुँजीगत अनुदान उपलब्ध गराउन निर्णय भएको हो। गत वर्ष सरकारले 27वटा अस्पताललाई आर्थिक वर्षको अन्तिममा 50 करोड रुपैयाँ रकम अनुदान दिएको थियो। पहुँचका आधारमा सरकारले सामुदायिक अस्पताललाई 10 करोड अनुदान दिइरहँदा गत वर्ष विपन्नको उपचारका लागि भएको खर्च भने तिर्न सकिरहेको छैन।
सूचीकृत भएको अस्पतालहरूलाई हामीले चाहिँ गत कार्तिक मसान्तसम्म सबै पैसा दिइसकेका छौँ। त्यसपछि मङ्सिरको चाहिँ केही अस्पतालहरूलाई दिएका छौँ। बाँकी अस्पतालको हकमा चाहिँ मङ्सिरैदेखि बाँकी छ। अहिले यसो हेर्दाखेरि हामीलाई यहाँ प्राप्त विवरण अनुसार 80 करोडभन्दा केही बढी रकम चाहिँ माग भइआएको छ। यो आर्थिक मसान्तसम्म त्यो पैसा दिनुपर्ने छ। हामीसँग अहिले चाहिँ यो शीर्षकमा पैसा छैन।
आर्थिक वर्षको अन्त्यमा राजनैतिक स्वार्थ र पहुँचका आधारमा उपलब्ध गराइने मध्ये अधिक रकम बिना शीर्षक खर्च गर्ने प्रवृत्ति रहेको छ, जसले अनुदान रकमको दुरुपयोग हुने क्रम झनै बढाउने जानकारहरू बताउँछन्। न्युजहरूको क्रममा अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले चीनलाई उपहार स्वरूप पठाउन लागेको एक जोडी गैंडालाई चितवनबाट काठमाडौँ ल्याइएको छ। 1.5 वर्षको भाले भद्र र 2 वर्षकी पोथी रूपसीलाई असार 28 गते विशेष कार्गो विमानबाट चीन पठाइने भएको छ। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्र खोरिया मुहानबाट समाएको भाले र सुखी भारबाट समाएको पोथी गैंडालाई सौराहाबाट संरक्षणकर्मी, स्थानीय तहका प्रतिनिधि र कर्मचारीले आज विदाई गरेका हुन्। ठूला गैंडा चीन लैजान गाह्रो हुने भएकाले सरकारले 4वटा बच्चा गैंडा पठाउने निर्णय गरेको थियो। चीन लैजानु अगाडि ती गैंडा ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा रहनेछन्।
क्याबिनेट डिसिजन गरेर दिने चाहिँ व्यवस्था रहेछ। त्यसको कुनै ऐन नियमको कुनै कानुनी व्यवस्था चाहिँ भएको चाहिँ पाइएन र थुप्रै मुलुकलाई दिएको रेकर्ड पाइन्छ। तर अहिले चाहिँ सरकारले कानुनमा पनि व्यवस्था गरेर यस्ता बहुमूल्य तपाईँको चाहिँ जनावरहरू उपहार स्वरूप दिन सक्ने भने कानुनको टाउकोमा टेकेर दिएको छ र प्रक्रिया चाहिँ पुरा गरेको छ, लिगल्ली प्रक्रिया। हिजो क्याबिनेट डिसिजन मात्रै थियो भने अहिले कानुनी प्रक्रिया पनि पुरा गरेको दिएको छ। अब यसले सकारात्मक सन्देश जान्छ होला दुई देशको बिचको चाहिँ आपसी सम्बन्धमा हरेक क्षेत्रमा।
चितवन राष्ट्रिय निकुञ्जका 2 पशु चिकित्सक र 3 प्राविधिक सहितको टोली समेत चीन जाँदैछ। 1.5 महिना अघि निकुञ्जबाट ल्याइएका गैंडालाई विशेष प्रकारको काठको खोरमा राखेर वातावरणसँग अभ्यस्त बनाइएको थियो। दोस्रो चरणमा अर्को एक जोडी गैंडा चीन पठाउने तयारी छ। उपहार स्वरूप पठाइने 2 जोडी गैंडालाई चीनको चिमेलाङ पार्क र संघाई वाइल्ड एनिमल पार्कमा राखिनेछ। हालसम्म चितवनबाट विभिन्न देशमा 26वटा गैंडा उपहार स्वरूप पठाइसकिएको छ। अब 24 बिजनेस।
जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्छ भन्ने मूल नाराका साथ मुक्तिनाथ विकास बैंकले काठमाडौँको कोटेश्वरमा नयाँ शाखा विस्तार गरेको छ। सबै स्तरका जनता सामु बैंकिङ सेवा पुर्याउने उद्देश्यका साथ बैंकले शाखा विस्तार गरेको जनाएको हो। शाखाको उद्घाटन गर्दै संस्कृतिविद डाक्टर सत्यमोहन जोशीले सबै जनतालाई बैंकिङ क्षेत्रमा जोड्नका लागि बैंक शाखा विस्तार गर्न आवश्यक रहेको जोड दिनुभयो। सुका र मोहरको समयदेखि रुपैयाँ र डिजिटल बैंकिङ प्रणालीमा आफू सशक्त रहेको बताउँदै देशको आर्थिक विकासका लागि सबै क्षेत्र निस्वार्थ, सशक्त र सबल बन्नुपर्ने उहाँको भनाइ थियो।
पछि आएको डेभलप भएको हो नि इकोनोमिक उसमा। हाम्रो पहिले त ब्याङ्क स्याङ्किङ थिएन, भयो भने त कारबार त चल्थ्यो त्यो बेला पनि होइन, आफ्नै तरिकाले गर्छन्, संसद लेख्ने यताउति गर्ने, ल्यान्ड मोर्गेजहरू यिनीहरू थिए पहिले पनि थिए नि।
त्यो बेला सुक्खा थियो, मोहर थियो, अहिले त्यो स्टाइल हुँदैन, अहिले नोटमा आइपुगेछ।
त्यो बेला अर्कै के थियो, अब यसले अर्कै अर्कै रूप लियो होइन, अब अर्कै अर्कै रूप लियो। यो नोट भनेको करेन्सी, पेपर करेन्सी नै पछि आएको हो नि, पहिले त थिएन।
कार्यक्रममा मुक्तिनाथ विकास बैंकका मुख्य कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलले सबै जनतालाई बैंकिङ प्रणालीमा जोड्न र सबैमा वित्तीय साक्षरता विकास हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो शाखाहरू विशेष गरी ग्रामीण क्षेत्रमा बढी भएको हुनाले र हाम्रो टोटल लगानीको कर्जा लगानीको 30% भन्दा बढी लगानी हाम्रो ग्रामीण भेगमा भएको हुनाले, विभिन्न वर्गमा भएको हुनाले हाम्रा सबै ग्राहकहरूले र नयाँ जनताहरूले पनि हामीसँग यदि खाता खोल्ने अवस्था भयो, हामीसँग ब्याङ्किङ सेवा लिनुभयो भने उसले यो कार्यले चाहिँ हामीलाई अझै बढी मोटिभेट गर्छ।
सो अवसरमा वाणिज्य बैंकलाई मात्र नभई विकास बैंक पनि सबै स्थानीय तहमा विस्तार गर्न पाउनु पर्नेमा जोड दिइएको थियो।
अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। रुसमा जारी विश्वकप 2018 अन्तर्गत आजबाट सेमिफाइनलका खेलहरू सञ्चालन हुँदैछन्। आज हुने पहिलो सेमिफाइनलमा फ्रान्स र बेल्जियम आम्ने सामने हुँदैछन्।
छैठौं पटक सेमिफाइनल खेलिरहेको फ्रान्स र 1986मा एक पटक सेमिफाइनल खेलेको बेल्जियम बीचको खेल जारी विश्वकपमा रोमाञ्चक हुने धेरैको विश्वास छ। नेपाली समयअनुसार 11:45 बजे क्रिस्टोवेसी स्टेडियममा हुनेछ। यी दुई टोली बीच ठूला प्रतियोगितामा हालसम्म 3 पटक भेट भएको छ, जहाँ फ्रान्स 3 पटक जित निकाल्न सफल भएको छ। सन् 1938को विश्वकपमा भेट हुँदा फ्रान्सले 3-1 को जित निकालेको थियो। त्यसैगरी 1986मा भेट हुँदा 4-2 को गोलले फ्रान्सले हराएको थियो। 1984को युरोपियन च्याम्पियन्समा भने फ्रान्सले 5-0 को फराकिलो अन्तरले बेल्जियममा पराजित गरेको थियो। तर समग्र खेलको कुरा गर्दा यी दुई राष्ट्रबीचको यो 74औं भेट हो, जहाँ 30 पटक बेल्जियमले जितेको छ भने 24 पटक फ्रान्सले जित्दा 19 खेल बराबरीमा टुङ्गिएको छ। जारी विश्वकपको समूह चरणमा अपराजित रहेको बेल्जियम समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा जापानलाई हराउँदा क्वार्टर फाइनलमा भने ब्राजिल जस्तो बलियो टिमलाई हराएको थियो। सेमी फाइनलमा जित निकाल्दै बेल्जियम यो पटक उपाधि नै जित्न चाहन्छ। उसका लागि बेल्जियमका हरेक खेलाडीले मैदानमा गतिलो फर्ममा रहेको प्रमाणित गरिसकेका छन्। निकै फर्ममा रहेको रोमेलु लुकाकुको वेग र चाललाई छेक्न सक्नु फ्रान्सको चुनौती बन्नेछ भने सम्पूर्ण सम्मिश्रणले भरिएको फ्रान्सलाई रोक्नु बेल्जियमको निम्ति पनि निकै कडा चुनौती बन्नेछ। फ्रान्समा दोस्रो पेलेको उपनाम पाएका Kylian Mbappe, Antoine Griezmann, Paulo पोग्बाको सम्मिश्रणले फ्रान्सलाई उपाधि नजिक पुर्याउन सक्नेछ।
हामी निरन्तर न्युजमा छौँ। इन्टरनेसनल न्युज। थाइल्यान्डको उत्तरी क्षेत्रमा रहेको थाम लुआङ गुफाबाट 12 जना बालबालिका र उनका प्रशिक्षकको उद्धार गरिएको छ। गत जुन 23मा गुफामा पुगेका 12 जना बालबालिका गुफाभित्र बाढी पसेपछि फँसेका थिए। उनीहरूलाई हराएको 9 दिनपछि मात्रै गोताखोरले फेला पारेको थियो। उद्धार सुरु भएको पहिलो दिन 4 जना बालकको उद्धार गरिएको थियो। यस्तै सोमबार 4 जना र अन्तिम दिन मंगलबार 4 बालक र उनीहरूको प्रशिक्षकको उद्धार भएको छ। उनीहरूको उद्धारका लागि पटक पटक गरी 1000 जना उद्धारकर्ता खटिएको बीबीसीले जानकारी गराएको छ। बालबालिका शारीरिक र मानसिक रूपमा स्वस्थ रहेको थाई स्वास्थ्य अधिकारीहरूले जानकारी गराएका हुन्। स्वास्थ्य परीक्षणको सबै रिपोर्ट आएर इन्फेक्सनको समस्या नदेखिने भएपछि मात्र बालबालिकालाई परिवारसँग भेट गराइने थाई अस्पतालले जानकारी गराएको छ। सामाजिक सञ्जालबाट भित्रिएको विकृतिलाई रोक्न युगाण्डामा सामाजिक सञ्जाल प्रयोग गरे बापत अतिरिक्त शुल्क लाग्ने भएको छ। युगाण्डाका राष्ट्रपति युवेरी मुसावेनी देशको उत्पादकत्व वृद्धि गर्ने व्हाट्सएप लगायत मेसेजिङ एपको प्रयोगमा अतिरिक्त खर्च लगाउने भएका छन्। भोइस तथा मेसेजिङ सेवा भएका एप चलाएको खण्डमा प्रयोगकर्तामाथि प्रतिदिन $0.05 शुल्क लाग्नेछ। प्रत्येक 5 मध्ये एकजना गरिबीको रेखामुनि रहेको युगाण्डामा शुल्कले भने धेरैलाई असर गर्ने भन्दै राष्ट्रपतिको आलोचना गरेका छन्। सामाजिक सञ्जालको लतबाट छुटकारा दिलाउन मद्दत गर्ने युगाण्डा सरकारको यो नौलो कदमले आम नागरिकहरू मारमा पर्ने निश्चित भए पनि देशले भने करोडौं डलर राजस्व सङ्कलनमा भने धेरै सहयोग पुग्ने विश्वास गरिएको छ। अब 24 weather. Prime time news सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। माथेमा कार्यदलको प्रतिवेदनको औचित्य सकिएको नेकपाको जिकिर, डाक्टर केसीका मागमा गम्भीर हुन नेपाली कांग्रेसको आग्रह, वेवास्ता कायम रहे सेवा रोक्ने चिकित्सकको चेतावनी।
सिङ्गो राजनीतिक परिस्थिति र सरकारको संरचनामा परिवर्तन भइसकेपछि।
दलगत आस्थाको बन्दी नहुन प्राज्ञिक क्षेत्रलाई प्रधानमन्त्री ओलीको आग्रह, जस्तोसुकै विरोध सामना गरेर भए पनि मुलुकलाई नयाँ उचाइ दिने दृढता।
त्यसका पछाडि कुदेर बौद्धिक जवाफ।
महाअभियान सुरु गरिएको बुङमतीमै पुनर्निर्माणको गति सुस्त, खण्डहर बस्तीका स्थानीय अझै टहरामा, बर्खामा थप बिजोग हुने चिन्ताले पिरोल्दै।
कसैको त भरै नभर्केर पनि लिइरहेछ, उनीहरू आफ्नै होला क्या मान्छेहरू होइन।
चीन लैजाने एक जोडी गैंडा भद्र र रूपसीको चितवनमा गरियो हार्दिक विदाई, बिहिबार विशेष कार्गो विमानबाट चीन पठाइँदै।
क्याबिनेट डिसिजन मात्रै थियो भने अहिले कानुनी प्रक्रिया पनि पुरा गरेको दिएको छ। अब यसले सकारात्मक सन्देश।
रुसमा जारी विश्वकपको पहिलो सेमिफाइनल खेल आज, उपाधिका लागि दाबी पेश गरिरहेका फ्रान्स र बेल्जियम दुवै चुनौतीको चट्टान फोड्ने तयारीमा।
र थाइल्यान्डको गुफामा फसेका सबै बालबालिका सहित प्रशिक्षकको उद्धार, 17 दिनसम्म चल्यो उद्धारको प्रयास। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।